राधेश्याम मित्रहरू, नेपालमा राजा आउने सम्भावना कति छ त? 70% छ कि 90% छ वा 50% छ? आज तपाईहरुलाई म भन्न जाँदैछु, विद्याबाट भन्न जाँदैछु। मेरो हातमा अब यहाँ शास्त्र मैले लिएर आएको छु। अब शास्त्रमा जे लेखेको छ म तपाईहरुलाई त्यही भन्न जाँदैछु। यहाँ एकजना महानुभावले मलाई प्रश्न सोधी पठाउनु भयो, त्यही भएर त्यही प्रश्नको आधारमा तपाईँलाई भन्दैछु, ध्यान दिएर सुन्नुहोला। प्रणाम गुरुजी, राधेश्याम प्रणाम। गुरुजी, तपाईँले भन्नुभएको कुराहरू धेरैजसो मिलिरहेको छन्। अब यदि हजुर त्रिकालदर्शी हुनुहुन्छ भने तपाईँले भन्नु पर्यो कि नेपालमा राजा आउँछन् कि आउँदैनन्। प्रणाम गुरु, मैले गल्ती भनेको भए माफी चाहन्छु। गल्ती त भन्नुभएको होइन, प्रश्न सोध्नु भएको हो। अब त्रिकालज्ञ भन्नुभयो, म त्रिकालज्ञ चाहिँ होइन है, फेरि त्रिकालज्ञ होइन, म एक भक्त हुँ, भगवानको भक्ति गर्ने प्रयास गरिरहेको छु, भक्ति मार्गमा हिँड्ने कोसिस गरिरहेको छु, त्रिकालज्ञ होइन। मैले प्राय शास्त्रबाट भन्ने गर्दछु, त्यस कारणले गर्दाखेरि मैले भनेका प्राय जसो कुरोहरू मिलिरहेका चाहिँ हुन्छन्, किन भन्दा शास्त्र आफैमा सत्य छन्। अब यसमा तपाईँको विचार के छ भनेर भन्नुभयो, म मेरो विचार होइन, शास्त्रबाट म भन्न जाँदैछु। शास्त्रमा लेखेकै छ राजा आउँछन् कि आउँदैनन्, राजा बन्छन् कि बन्दैनन् भनेर। तपाईँहरूलाई म सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। अब यो भन्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि अलिकति विश्वको इतिहास सुनाउन चाहन्छु। म कुनै राजनीतिक पार्टीसँग सम्बन्धित छैन, फेरि तपाईँलाई लाग्ला म राजा ल्याउने पार्टी राप्रपासँग सम्बन्धित होला अथवा अरू कोही होइन। मेरो कुनै राजनीतिक पार्टीसँग संलग्नता छैन। म केवल शास्त्र अध्ययन गर्ने र भगवानको भक्ति भजन गर्नेवाला हुँ र म कसैको पक्ष विपक्ष होइन। त मेरो आफ्नो विद्यालय चाहिँ के भन्छ भन्दाखेरि नेपालमा 70 देखि 80% राजा आउने सम्भावना छ। किन छ भन्दाखेरि हेर्नुहोस्, आधुनिक विश्वमा पनि यस्ता धेरै घटनाहरू घटेका छन् जसमा राजा फर्किएका छन्। जस्तै उदाहरणको लागि कम्बोडियामा पनि राज संस्था थियो र त्यहाँ माओवादी युद्ध चलेको थियो। त्यो माओवादी विद्रोहले जनताहरूलाई साथमा लिएर त्यहाँको राज संस्थालाई ढालिदियो, ढाल्यो, कम्बोडियामा ढलेको थियो। तर जब पछि नयाँ सरकार बन्यो, नयाँ सरकार बनेपछि भ्रष्टाचार चरमचुलीमा पुग्यो। त्यो नयाँ सरकारले झन् जनताहरूमा एकदम सामन्तवाद लागू गर्न खोज्यो, मास किलिङ गर्न लाग्यो, अर्थात् कति नरसंहार मचायो नयाँ सरकारले, जनताहरूको हक हित अधिकारलाई पुरै कुण्ठित गरिदियो। त्यसपछि जनताहरूले फेरि अर्को विद्रोह गरे र त्यो विद्रोहले त्यहाँको कम्युनिस्ट आन्दोलनलाई परास्त पारेर फेरि राज संस्थाको स्थापना गर्यो। कम्बोडियाको घटना मैले तपाईँलाई भन्दैछु, तपाईँ पढ्नुहोला। फेरि राज संस्था आयो। अनि त्यसै गरी आएर स्पेनमा पनि त्यही भयो, बेलायतमा पनि त्यही भयो। विश्वका धेरै देशहरूमा राज संस्था यो सामन्ती हो, शोषक हो भनेर चाहिँ त्यहाँ विद्रोह गरेर राज संस्थालाई खसालेका घटना छन्। तर फेरि खसालेर पनि राज संस्थालाई पछि जनताहरूले नै ल्याएका घटना छन् धेरै देशहरूमा। तर रसियाको केसमा पनि फरक छ। रसियामा सार निकोलस राजा त्यहाँका अन्तिम राजा। त्यहाँ कम्युनिस्ट आन्दोलनले के गरे भन्दाखेरि उनीहरूले त सारा विश्वमा देखे कि राजा र राजाका वंशहरू जीवित रह्यो भने त उनीहरू फर्किन सक्ने रहेछन्, उनीहरू त आइदिने रहेछन् त, उनीहरू जनताहरूले फेरि ल्याइदिने रहेछन् भनेर उनीहरू अलि बाठो भएर सार निकोलसलाई उनीहरूले मारिदिए। सार निकोलसलाई मात्र होइन, पुरै सार निकोलसको वंशलाई नै मारिदिए बन्दुक हानेर। अब त्यो वंशमा सार निकोलसका छोराहरूलाई पनि मारिदिए, बुहारीहरूलाई पनि मारिदिए, छोरीहरूलाई पनि मारिदिए, ती नाति नातिनीहरूलाई पनि मारिदिए, ती सानसानो भर्खर जन्मिएकाहरूलाई पनि मारिदिए, एउटा बिउ पनि राखेनन् उनीहरूले। राजपरिवारसँग अलिअलि सम्बन्ध राख्नेहरूलाई पनि मारिदिए। भन्न खोजेको त्यो नरहेका बाँस नबजेका बाँसुरी। अब यो बिउ नै रहेन भने त कमसेकम आउँदैन भन्ने त्यो उनीहरूलाई लाग्यो। रसियाको घटना मैले तपाईँलाई भन्दैछु, सार निकोलसको। अब चाइनाको फरक छ। चाइनामा चाहिँ राजालाई मारेनन् तर राजालाई भरिया बनाइदिए, अर्थात् भारी बोक तिमी पनि जनताले जसरी भारी बोक भनेर राजालाई भारी बोक्न लगाए होइन। अब विश्वका यस्ता घटनाहरू छन् आधुनिक विश्वका। तर राजा र राजाका वंशहरू जीवित रहन्जेलसम्म राजाहरू फेरि आएका यो धेरै घटनाहरू छन्। नेपालमा पनि यही इतिहास नदोहोरेला भन्न सकिन्न, दोहोरिन सक्छ। किन भन्दा राजा जीवित हुनुहुन्छ, राजाका छोरा जीवित हुनुहुन्छ, राजाका नाति जीवित हुनुहुन्छ, अब भोलि पनाति हुनुहोला होइन, रानी पनि जीवित हुनुहुन्छ, राजकुमारीहरू पनि जीवित हुनुहुन्छ, पुरा खानदान जीवित छ नि त, हो कि होइन? अनि फेरि जनताहरूले पनि राजालाई साथ दिइरहेका छन्, साथ दिइरहेका त छन् नि जनता, राजा आऊ देश बचाऊ भनिरहेका छन्। अब नआउन सक्छ भन्ने यहाँ केही आधार छ त? छैन नि। अनि फेरि त्यसमा पनि नेताहरूले जनताहरूलाई एकदम दुःख दिइरहेको अवस्था छ, जतासुकै भ्रष्टाचार छ। अब यो त मैले भनेको कुरा होइन, अब त्यही देशका मिडियाहरूले नै भनेको कुरा, तिनै पत्रिकाहरूले भन्ने कुरा मैले भन्दैछु है, यसमा मेरो केही गल्ती छैन। जे पढ्यो जे सुन्यो भ्रष्टाचार जहाँ पनि। अब एयरलाइन्समा पनि अरबौँ भ्रष्टाचार भनेको छ, यता रेलमा पनि अरबौँ भ्रष्टाचार भनेको छ, यता जमिन जग्गा जमिन पनि अरबौँ भ्रष्टाचार भनेको छ। अनि अब केमा चाहिँ लुट भ्रष्टाचार भएको छैन? महँगाई त्यत्रो बढिरहेछ, अब जनताहरू बाँच्ने कि मर्ने भन्ने स्थितिमा पुगिरहेका छन्। अब यी जनताहरूलाई नेताहरूदेखि यति रिस उठिरहेछ, अब उनीहरूले त्यो रिस पोखिरहेछन्। हुन त अब समातेर लगेर जेलमा हालिरहेको हुन्छ आफूसँग रिसाउनेहरूलाई, तर पनि अब कतिजनालाई जेलमा हाल्ने? किनभने त्यो त क्रोध, त्यो आक्रोश त जनताहरूले त पोख्या पोखै छन्। अब त्यो त हामी देख्छौँ, देख्न सक्छौँ नि त मिडियाहरूबाट। अहिले अब ऊ जमानाको जस्तो टुकी बालेर पढ्ने जमाना छैन, अब मिडियाहरू छ, फेसबुक आदि इत्यादि हैन। त्यस कारणले अब जनताहरूमा नेताहरू सरकारप्रति भएको नैराश्यता, राज संस्थाप्रति बढ्दै गइरहेको झुकाव, अब झुकाव त बढ्दै गइरहेछ हैन। राजा चाहियो राजा चाहियो भनिरहेछ। अब के नआउन सक्ने सम्भावना छ? हेरौँ न। अब पहिले पहिले युगमा पनि यदि राजा जीवित छन् भने जस्तो सुकै अवस्थामा भए पनि उनी फेरि फर्केका छन्। धेरै घटनाहरू छ, जीवित चाहिँ हुनु पर्यो, किनभने भगवान्ले जो राजा जीवित छ अलिअलि धार्मिक हुने बित्तिकै भगवान्ले फर्काइदिनुहुन्छ। फेरि महसुस भयो राजालाई मबाट केही गल्ती भयो, अब म धार्मिक बन्छु भने राजा फर्किन सक्छन्, किनभने राजालाई धर्मले साथ दिन्छ कि फेरि। बडा राजाको अलि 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 बेग्लै हुन्छ, राजाको यो कुण्डलीदेखि लिएर धेरै कुरा बेग्लै हुन्छ। अब हेर्नुहोस्, महाभारतमा नल र दमयन्तीको कथा छ। अब नल राजा त नाङ्गे झार बनाइएर रानीसित राज्यबाट निकालिएका हुन्, जङ्गलमा गएर बसेका हुन्। रानीलाई आफ्नो साथमा राख्न नसकेर रानीलाई बीच जङ्गलमै छोडेर रुखको बोक्रा बेरेर राजा त्यहीँबाट भाग्नु भएको थियो नल राजा। महाभारतमा यो कथा आउँछ। तर अब पछि कसरी कसरी नल राजालाई भगवानको कृपा भयो, साथ भयो, फेरि राजा बन्नुभयो। अब हेर्नुहोस् त, त्यसै गरी आएर राजा हरिश्चन्द्र, हरिश्चन्द्र राजाले त सबै हार्नुभएको, राज्य पुरै हार्नुभएको, त्यसमा पनि आफ्नो छोरा श्रीमती सबैलाई हार्नुभएको, सर्वथोक हारेका राजा हरिश्चन्द्र पनि पछि राजा बने है। अब टाढा नजाउँ, भगवान् रामचन्द्र हुन त भगवान्को लीला, उहाँ त परमपुरुष भगवान् हुनुहुन्छ, भगवान्को लीला त दिव्य नै हुन्छ। उहाँलाई पनि 14 वर्ष वनवास पठाइयो। 14 वर्ष वनवास किन पठाइयो भन्दाखेरि अब कहिले पनि राजा बन्न नसकोस् भनेर। किन भन्दा जङ्गलमा गएपछि जङ्गलमा बाघ भालुले खाइदिन्छ। जङ्गलवास किन पठाएको भन्दाखेरि माता कैकेयीले जङ्गलमा गएर उसलाई खाइदिन्छ, अब कहाँबाट राजा बन्छ? त्यही भएर अब अहिलेको जस्तो जङ्गल होइन, घना जङ्गल हुन्थ्यो, पाइला पाइलामा सिंह भालु होइन, त्यो मरोस् भनेर पठाएको हो यथार्थमा। तर के भयो, भगवान् पछि फर्कनु भयो होइन। यो एउटा लीलाबाट के देखाउनु भयो भन्दाखेरि राजा फर्कन्छ, राजा फर्कन्छ है जीवित छ भने। अनि त्यसरी पाण्डवहरू उनीहरू पनि त जङ्गलमा चाहिँ अब मरुन् यिनीहरू जङ्गलमा बाघ भालुले खाएर भनेर पठाएको, तर पनि पछि युधिष्ठिर राजा फर्केर राजा बन्नुभयो। त्यही भएर राजाको अलिकति फरक हुन्छ है। राजा जीवित छन् भने राजा फर्केका सयौँ घटनाहरू छन्, सयौँ इतिहासहरू छन्। राजा जीवित भए राजाले महसुस गरे, ल अब जनताहरूप्रति राजालाई एकदम प्रेम भयो, अब मेरा जनताहरूले साँच्चै दुःख पाए भन्ने भयो भने भगवान्ले साथ दिइहाल्नुहुन्छ। फेरि राजा र भगवान्सँग एकदम कनेक्सन हुन्छ कि, यो बडा अचम्मको कनेक्सन हुन्छ। भले त्यो राजालाई थाहा हुनु पर्दैन तर कनेक्सन हुन्छ। त्यही भएर त गीतामा भगवान्ले के भन्नुभयो कि म मनुष्यहरूमा राजा हुँ भन्नुभएको छ। मनुष्यहरूमा म राजा हुँ। राजामा अलिक फरक छ, राजामा अलिकति फरक छ सामान्य मान्छेमा भन्दा। राजाको कुण्डली नै अलिकति फरक छ, राजाको रेखा नै फरक हुन्छ, राजाको ग्रह नक्षत्र पनि अलिकति फरक नै हुन्छ सामान्य मान्छेको भन्दा। अब यहाँ शास्त्रमा के लेख्छ म त्यो भन्न जाँदैछु, ध्यान दिएर सुन्नुहोला। श्रीवत्स कार्मुकाध्यायस्य शिरारोमभिः कृतभाले रेखाभिर्वा नृपतिर्भोगी वा जायते सपदी। अब यो श्लोकको अर्थ के हो कि राजा आउन सक्दैन नि त, आउँछ नि त। हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त, शास्त्रमै ल्याएको छ त। के ल्याएको छ भन्दाखेरि जसको निधारमा श्रीवत्स चिन्ह वा धनुष चिन्ह बनेको छ भने वा अरू केही चिन्ह बनेको छ भनेदेखि त्यो व्यक्ति राजा बन्छ। ल हेर्नुहोस्, हेर तपाईँहरूले देख्नुभएको होला राजाहरूको राजकुमारहरूको यहाँ यसो कपालले केसले यस्तो घुम्रिएर कहीँ कतै त्यो गोलो श्रीवत्सको चिन्ह बन्दछ कि, यसो घुम्रिएको है, यसो घुम्रिएको हुन्छ। अनि केही धनुष आदि इत्यादि केही आकृतिहरू बनेको हुन्छ कपालले होइन, यहाँका केही कपालहरूले होइन। राजाहरूको हुन्छ, राजा राजकुमार भने राजपरिवारको, सबैको हुँदैन। अनि अर्को पनि के भनिएको छ भन्दाखेरि जुन व्यक्तिको शिरको कपाल टुटे फुटेको छैन, चम्किलो छ, सिधा छ, मृदु छ, समान छ, पातलो छ भने त्यो व्यक्ति राजा बन्छ हैन। राजाको लक्षण हो, सबैमा हुँदैन यो, केवल राजामा मात्रै हुन्छ अरे कि। त्यस कारणले गर्दा विश्वमा अब यस्ता घटनाहरू छन्, राजा जीवित छन् भने राजा फर्किएका छन्, धेरै घटनाहरू छन्। अब नेपालमा पनि त्यो घटना नहोला भन्न सकिन्न। जहाँसम्म मलाई लाग्छ है, अब मेरो आफ्नो विद्या, मैले त अब अनुमान प्रमाणको भरमा भन्ने, अनुमान प्रमाण पनि प्रमाण हो, शास्त्र अध्ययन गरेर इतिहास आदि सबै पढेर मैले भन्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि नेपालमा राजा आउन सक्ने सम्भावना 70 देखि 80% छ। 70 देखि 80% छ राजा आउने सम्भावना, जहाँ मलाई लाग्छ है। हस् त, राधेश्याम हरे।